त्यही भएर चाहिँ हामीले बारम्बार मान्छेले भनिरह्यो भने मान्छे मोटिभेट हुन्छ होइन। त्यसकारण चाहिँ डिएक्सन भनेको चाहिँ समयलाई चिन्ने, समयको भेल्युलाई चिन्ने र समयलाई सदुपयोग गर्ने पनि एउटा बानी हो। त्यही भएर चाहिँ हामीले डिएक्सनलाई चाहिँ एउटा हेबिटको रूपमा प्रत्येक दिन सुत्नुभन्दा अगाडि 15 मिनट 20 मिनट डिएक्सन अपडेट के कुरामा अथवा तपाईँले नयाँ तपाईँले माइन्डमा रिभाइज गर्नुहोस्। हामीले हरेक दिन आफैले आफूले अपडेट गर्ने, आफूले आफ्नो नलेज बढायो भने आफै मोटिभेट हुनुहुन्छ र डिएक्सन माइन्डमा के कुरा हाल्छौँ नि त्यही चाहना भइन्छ। जस्तै अब अनुसार पहिलेकै सोच अनुसार पहिलेकै जे काम गऱ्यौँ, हाम्रो जे हेबिट छ त्यही हेबिट हामीले चाहिँ गरेका छौँ भने हाम्रो जिन्दगी परिवर्तन हुँदैन साथीहरू। त्यसकारण चाहिँ म के भन्छु भने अधिकांश मेरो मेम्बरलाई र सबै मेम्बरलाई के भन्छु भनेपछि डिएक्सन गर्नको लागि चाहिँ हामीले चाहिँ प्रत्येक दिन तपाईँको मनमा के हुनु पर्यो भने आज चाहिँ मैले कुनै नयाँ शब्द, कुनै न कुनै नयाँ हेबिट चाहिँ म आजबाट चेन्ज गर्छु भन्ने तपाईँको सोच राखेर अगाडि बढ्नुभयो भने तपाईँको डिएक्सन चाहिँ अगाडि बढ्छ। नत्र भने तपाईँको चाहिँ अपलाइनलाई कराए मात्र डिएक्सन गरे जस्तै गर्ने, अनि अपलाइनले फोन गऱ्यो भने पिभी हाल्ने, नत्र भने नहाल्ने, त्यस्तो गर्नुभयो भने तपाईँको डिएक्सन चाहिँ अगाडि बढ्दैन। त्यसकारण चाहिँ हामीले के बुझ्नु पर्यो भने प्रत्येक नेपालीको आर्थिक अवस्था, घरको अवस्था अनि पैसाको समस्या, हेल्थको समस्या उस्तै उस्तै हुन्छ क्या प्रायः नेपालीको। किनभने हामी जति पनि विदेशमा छौँ नि, लगभग प्रवासी नेपालीहरू भनेको इन्डिया छोडेर हामी 50-60 लाख नेपालीहरू विदेशमा छौँ। अब हाम्रो समस्या भनेको सबैको उद्देश्य पैसा कमाउने मात्रै हुन्छ, सबैको घरको अवस्था, सबैको चाहिँ हेल्थको अवस्था उस्तै उस्तै हुन्छ। हामी कोही धेरै पढे लेखे पनि होइन, हामी धेरै धनीमाको छोराछोरी पनि होइन, हामीलाई खासै बोल्न पनि आउँदैन, कुनै सिक्कला हामीसँग हुँदै हुँदैन। त्यही भएर चाहिँ हामी सबैको समस्या एउटै हुन्छ। के बुझ्नु पर्यो भने यदि तारानाथले गर्न सक्छ भने तपाईँले गर्न सक्नुहुन्छ, यदि मैले भने तपाईँले पनि गर्न सक्नुहुन्छ। सबैले डिएक्सन मलेसियाबाटै पाएको हो, सबैले एउटै सिस्टम हो, एउटै अवसर हो, एउटै कुरा हो होइन। त्यही भएर चाहिँ अरू गर्न सक्ने, हामीले गर्न सक्ने भन्ने कुरा हुन्छ। आफूले आफूले कतिको सिरियस ठान्नु भएको छ, तपाईँ यो व्यवसायमा कतिको चाहिँ सिरियस हुनुहुन्छ र तपाईँले हरेक दिन यसलाई कति समय दिनुहुन्छ, त्यसको आधारमा चाहिँ एउटा हेबिट बन्छ, एउटा बानी बन्छ। त्यो बानीले चाहिँ हामी बिस्तारै अगाडि बढ्दै जाने हो साथीभाइहरू। त्यसकारण चाहिँ हामीले यो नठान्नुहोस्। कति साथीको कस्तो बानी हुन्छ भने चाहिँ ल मेरो कम्पनीमा त नेपाली साथीभाइ छैन, मेरो कम्पनीमा सेलेरी थोरै छ, मेरो कम्पनीमा चाहिँ अब नेपाली कोही छैन, म त भर्खरै आएको, मलाई बोल्न पनि आउँदैन, मसँग पैसा छैन, मलाई ऋण छ, घरको ऋण तिर्नुपर्ने छ, मलाई यो समस्या छ। अधिकांश नेपाली साथीभाइहरूले चाहिँ आफूमा के छैन त्यसलाई मात्र फोकस गरेको हुन्छ कि आफूलाई समस्यालाई मात्रै हेऱ्यो भने चाहिँ समस्या ठुलो देखिन्छ अनि तपाईँलाई चाहिँ अवसर सानो देखिन्छ। त्यही भएर चाहिँ जहिले पनि समस्यालाई हेर्ने होइन, जहिले पनि जस्तो समस्या भए पनि तपाईँसँग चिज के छ, तपाईँसँग पोजिटिभ कुरा चाहिँ के छ, त्यसलाई हेरेर हामी त्यसलाई टिपेर हामी अगाडि बढ्यो भने हामी अगाडि बढ्न सकिन्छ। त्यसकारण चाहिँ डिएक्सन गर्नको लागि छुट्टी फर्मुला कसैसँग छैन। कतिपय साथीहरूले के भन्नुहुन्छ भने चाहिँ सर डायमन्ड कसरी बन्ने, कसरी सफल बन्ने, फर्मुला के छ भन्नुहुन्छ के। यो फर्मुला खोज्ने मान्छेहरू भनेको चाहिँ ऊ पतन हुने मान्छेहरू हो। डिएक्सनमा केही पनि फर्मुला छैन। यसको चाहिँ जसले पनि जिरोबाट सुरु गर्ने हो, आफूले जे अनुभव पाउँछ, जे प्रोडक्टहरू खाएको छ, जे देखेको हुन्छ, उसले त्यही सेयरिङ गर्दै गर्दै गयो भने निरन्तरताले मान्छे सफल हुने हो, फर्मुलाले मान्छे सफल हुने होइन। त्यसकारण चाहिँ म के भन्छु भने डिएक्सन भनेको धेरै गाह्रो विषय पनि होइन, धेरै तपाईँको सजिलो पनि होइन, एकदम सरल बिजनेस हो। डिएक्सन भनेको चाहिँ गर्न गाह्रो होइन कि मान्छे ह्यान्डल गर्न गाह्रो। म फेरि भन्छु, डिएक्सन गर्न गाह्रो चाहिँ होइन, मान्छे ह्यान्डल गर्न गाह्रो हो। मान्छे किन ह्यान्डल गर्न गाह्रो हुन्छ भनेपछि हामीलाई धेरै रिस उठ्छ, हामीमा धैर्यता छैन, हामीमा त्यो नलेज छैन, कसैको क्वेसनको उत्तर दिन सक्दैनौँ। विविध कारणले गर्दाखेरि चाहिँ हाम्रो इमोसनमा, हाम्रो चाहिँ भावनामा चोट पुगेपछि हामी रिएक्सन बढी गर्छौँ, रिएक्सन बढी गरेपछि वाद विवाद हुन्छ अनि मान्छेको चाहिँ रिएक्सन टुट्छ। त्यसकारण चाहिँ हामीले अलिकति इमोसन कन्ट्रोल गर्न सकेर प्रत्येक दिन तपाईँको हेबिट चेन्ज गर्दै जाने र सुत्नुभन्दा अगाडि हरेक दिन 14-15 मिनट कति हुन्छ डिएक्सनमा के छ अपडेट त्यसलाई तपाईँले त्यो रिभाइज गरेर चाहिँ जानुभयो भने चाहिँ डिएक्सन जसले पनि जहाँबाट पनि जति बेला सुरु गरे पनि सबैको हुन्छ। यसमा चाहिँ कुनै शङ्का मान्नु पर्दैन। निरन्तरता मेन कुरो प्लस कम्युनिकेसन। र अर्को पनि डिएक्सनमा के समस्या मैले देखेको छु भने चाहिँ कम्युनिकेसन बारम्बार नभएर अपलाइन र डाउनलाइनको कन्ट्याक्टै हुँदैन, अपलाइनले डाउनलाइनले भनेको मान्दैन, डाउनलाइनले उसको डाउनलाइनको पैसा खाएको हुन्छ, डाउनलाइनले अपलाइनलाई कन्ट्याक्ट गरेको हुँदैन। सानोतिनो कुराहरू, सानोतिनो पैसाको समस्या, सानोतिनो झगडा, उसले उसलाई फेसबुकमा ब्लक गरेको छ, उसले उसलाई कुरा सुन्दैन, उसले उसको कुरा मान्दैन। यो सानोतिनो हाम्रो चाहिँ यो नेपालीको ठुलो पल्टिने बानी, कसैको कुरा नसुन्ने बानी, छिटो रिसाउने बानीले गर्दाखेरि पनि यो चाहिँ धेरै मान्छेको डिएक्सन चाहिँ बिग्रेको छ। डायमन्ड भरे पनि मान्छेले डायमन्ड छोडेका छन्। किनभने चाहिँ सम्बन्धलाई चाहिँ मान्छेले चाहिँ नचिनेर, सम्बन्ध बिगारेर, यसले गर्दा पनि धेरै मान्छेको डिएक्सन बिग्रेको हुन्छ। त्यसकारण चाहिँ डिएक्सन गर्नको लागि कम्युनिकेसन राम्रो हुनुपर्छ। तपाईँको अपलाइनसँग, तपाईँको मेम्बरसँग कम्युनिकेसन राम्रो सधैँ राखिराख्नुहोस् र हरेक दिन तपाईँले चाहिँ नयाँ अपडेट दिइराख्ने र भनिराख्ने र अहिले नयाँ ताजा के छ अपडेट त्यो कुराहरू तपाईँले चाहिँ बुझेर चाहिँ यसलाई निरन्तरता गर्दै जानुभयो भने जसले जहाँबाट पनि गर्न सक्छ। यो एउटा कुरा भयो। दोस्रो कुरा के छ भनेपछि अब अहिले कोरोना भाइरस आइसकेपछि हाम्रो डिएक्सनको तरिका पनि चेन्ज भइसकेको छ साथीहरू है त। डिएक्सनको तरिका, डिएक्सन सिक्ने तरिका, डिएक्सन भन्ने तरिका सबै चेन्ज भइसकेको छ। प्रत्येक 5 वर्षमा चाहिँ बिजनेसको मोडल चेन्ज हुन्छ। हामीले के बुझ्नु पर्यो भने डिएक्सन हामीले किन गरेका छौँ भने एउटा विकल्प हो डिएक्सन, जिन्दगीलाई सजिलो बनाउने। कम्पनीको काम तलब भनेको चाहिँ, कम्पनीको काम तपाईँको ड्युटी तलब भनेको तपाईँको घर खर्च चलाउने हो, तपाईँको चाहिँ आफ्नो ऋण तिर्ने, आफ्नो घरको मान्छे घरको चाहिँ अवस्थालाई चाहिँ ब्यालेन्समा राख्ने त्यो चाहिँ कम्पनीको सेलेरी चाहिन्छ। डिएक्सनको इन्कम, डिएक्सनको ब्यालेन्स भनेको तपाईँको जिन्दगी बदल्ने कुरा हो होइन। र फुल टाइम कामले तपाईँको चाहिँ घर खर्च चल्छ, पार्ट टाइम कामले डिएक्सन चाहिँ लाइफ बदल्ने हो। त्यही भएर चाहिँ यसलाई अलिकति सिरियसली लिनुपर्ने हुन्छ। र डिएक्सनमा चाहिँ अघि म के भन्थेँ, अब अहिले चाहिँ किन चाहियो डिएक्सन विकल्प भनेपछि नेपालमा हेर्नुहोस्, हरेक वर्ष चाहिँ नयाँ नयाँ रोग आउँछ, हरेक वर्ष तपाईँको 2% 3%ले महँगी बढेको हुन्छ, हरेक वर्ष तपाईँको खर्च गर्ने माध्यम बढेको बढे हुन्छ। अब हाम्रो इन्कम एउटा मात्रै, नेपाल आयो भने कम्पनीको तलब सिधै जिरो हुन्छ, कम्पनीले पैसा पठाउँदैन। यहाँ आइसकेपछि तपाईँको खर्च गर्ने माध्यम धेरै हुन्छ र तपाईँको इन्कम छैन भनेपछि बाँच्न धेरै गाह्रो हुन्छ। अहिलेको जमानामा सबैभन्दा ठुलो श्राप भनेको गरिब हुनु हो। रियल पैसाको समस्या भन्ने कुरा चाहिँ तपाईँले मलेसिया बसेर तपाईँलाई थाहा हुँदैन। विदेश बस्ने मान्छेलाई चाहिँ पैसाको समस्या कस्तो हुन्छ थाहा छैन कि वास्तविक रूपमा। रियल पैसाको समस्या भनेको चाहिँ कति पीडा हुन्छ भन्ने कुरा तपाईँ नेपाल आइसकेपछि थाहा हुन्छ। पैसाले के के आउँदो रहेछ, कस्तो हुन्छ भनेर तपाईँलाई थाहा हुन्छ। त्यो चाहिँ पैसाको अभावमा जिउँदा चाहिँ कति दुःख हुन्छ र चाहिँ पैसा चाहिँ भन्ने कुरा कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले अहिलेबाट बुझ्ने कोसिस गरौँ। त्यही भएर चाहिँ कम्पनीको कमाइले चाहिँ नेपाल आइसकेपछि हामीलाई जिन्दगी जिउन धेरै गाह्रो हुन्छ साथीहरू। तर अहिलेबाट डिएक्सन सिस्टम दिएको चाहिँ विकल्प एउटा इन्कम दिने, त्यो विकल्पलाई हामीले चाहिँ सिरियसली एकदमै चाहिँ बुझेर चाहिँ सिस्टम बनाउने कोसिस गर्नुहोस्। यसरी कोसिस गर्नुहोस् कि ताकि तपाईँ नेपाल आउनुभन्दा अगाडि तपाईँको मलेसियामा कम्तीमा तपाईँको बोनस 1500 रिङ्गेट आओस्। 1500 रिङ्गेटभन्दा बढी बोनस आउने बनाएर तपाईँ नेपाल आउनुभयो भने तपाईँको डिएक्सन नेपालमा पनि राम्रै हुन्छ, तपाईँको ग्रुप पनि चलिरहेको हुन्छ, राम्रो हुन्छ होइन। नत्र पनि तपाईँले विदेश हुन्जेलसम्म त्यो फेसबुकमा फोटो हाल्ने, जुम मिटिङमा जाने, हुने नहुने कुराहरू सुन्ने, गफ मात्रै गर्ने, टिभी चाहिँ कहिले पनि नकिन्ने होइन। त्यहाँबाट चाहिँ फेसबुकमा मात्रै डायमन्ड भएर तपाईँ नेपाल आउनुभयो भने पत्ता साफ हुन्छ, यहाँ केही हुँदैन। त्यसकारण चाहिँ बुझेर होइन, एकदम बुझेर जानुपर्ने हुन्छ डिएक्सन। अघि मैले के भन्दै थिएँ भने कोरोना भाइरस आइसकेपछि डिएक्सन गर्ने तरिका पनि चेन्ज भएको छ। कोरोना भाइरसले के सन्देश दियो भनेपछि अब फिजिकल होइन, अब जमाना हो डिजिटलको। अहिले हरेक बिजनेस अनलाइनमा छ। नेपालमा पनि आजभोलि मोमो अनलाइनमा आउँछ होइन, तपाईँको किताबहरू सबै अनलाइनमा आउँछ। नेपालमा पनि अनलाइन बाइक छ, अनलाइन कारहरू छ, सबै काम अनलाइनबाट हुन्छ नेपालमा पनि। र नेपालमा पनि अब चाहिँ बत्तीको बिल तिर्नेदेखि टिभीको बिल, इन्टरनेटको बिल सबै अनलाइनबाट पेमेन्ट हुन्छ। ब्याङ्क पनि सबै पैसा ट्रान्सफर अनलाइनबाट भइसकेको छ नेपालमा। कोरोना भाइरस आइसकेपछि अनलाइन सम्बन्धी कारोबार, अनलाइन बिजनेसलाई चाहिँ अलिकति सम्मानको दृष्टिले मान्छेले हेर्न थालेका छन्। यो पनि एक किसिमको पेसा हो, यो पनि एक किसिमको काम हो। अनलाइनलाई पनि धेरै मान्छेले भेल्यु दिनु लागेको छ। डिएक्सन भनेको अनलाइन बिजनेस हो। त्यसकारण चाहिँ अहिले अब हामीले कोरोना भाइरसको अवसरमा, कोरोना भाइरसको अबको यो पिरियडमा, अब कोरोना भाइरसको चाहिँ अब भ्याक्सिन त आउने टुङ्गो छैन, आए पनि नआए पनि अझै केही महिना त यस्तै अवसर यस्तै हो, लकडाउन हुन्छ हुन्छ। हामीले सबै काम गर्नुपर्ने हुन्छ अनलाइनमा। डिएक्सन अब हामीले गर्ने भनेको, सिक्ने भनेको जुम मिटिङ नै हो, युट्युब नै हो, गुगल नै हो। अब पहिला जस्तो चाहिँ स्टुडियोमा मिटिङ हुँदैन, अब पहिला जस्तो चाहिँ होटल होटलमा मिटिङ हुँदैन। अब होम मिटिङ पनि गर्न अलिकति अलिकति गाह्रो छ। अब यो कोरोना भाइरसको पिरियडमा धेरै मास्क खोल्न दिँदैन, एक आपसमा भेट्न दिँदैन। अहिले चाहिँ अहिलेको अवस्थामा हामीले सिक्ने भनेको, सिकाउने भनेको अनलाइनबाट नै हो। त्यही भएर चाहिँ जो जो मेम्बरहरू सिरियस हुनुहुन्छ डिएक्सनमा, सकेसम्म धेरैभन्दा धेरै जुम मिटिङहरूमा बिजी हुनुहोस्। कहिले तारा सरको ग्रुपमा, कहिले मेरो ग्रुपमा, कहिले कसको ग्रुपमा, जसको ग्रुपमा गए पनि सिकाउने मान्छे यहाँ धेरै छ डिएक्सनमा। डिएक्सनमा कसैले पनि यो ग्रुप त्यो ग्रुप भन्दैन, जहाँ गएर सिक्न पनि पाइन्छ। तपाईँ हामी सिक्ने र सिकाउने पनि जुम मिटिङबाटै हो। मेम्बर बनाउने पनि अनलाइन छ अहिले। अहिले चाहिँ डिएक्सन कम्पनीले अनलाइनबाट मेम्बर पनि बनाउँछ। कोड नम्बर 8182 आउँछ, त्यसको नाममा 100 पिपी किन्ने बित्तिकै त्यो मान्छे क्वालिफाई हुन्छ, बोनस पनि आउँछ। अनलाइन मेम्बर जोइन गर्नको लागि पैसा लागेन, सिधै अनलाइनदेखि मेम्बर बन्छ, त्यो नाममा 100 पिपी किन्ने बित्तिकै बोनस आइहाल्छ होइन। अनि सामान चाहिँ अनलाइन अर्डर आउँछ, अनलाइन अर्डर गरे पनि मान्छे सामान उसको कम्पनीमै आउँछ। त्यसकारण चाहिँ मान्छेले डिएक्सन अब गर्ने भनेको घरैबाट हो, कम्पनीबाट मान्छे डिएक्सन गर्न सक्छ। सम्पूर्ण कामहरू अनलाइनमै भएको छ। यतिखेर चाहिँ सिक्ने पनि अनलाइनमा, प्रोडक्ट अर्डर गर्ने पनि अनलाइनमा, र अरूलाई इन्भाइट गर्ने, अरूलाई मेम्बर बनाउने, बुझाउने पनि अनलाइनबाट नै हो। त्यही भएर चाहिँ यो प्लेटफर्म घरमा बसी बसी तपाईँले चाहिँ अनलाइनबाट काम सिक्नु पाउनु भएको छ, गर्न पाउनु भएको छ भने यो त एउटा राम्रो अवसर हो। कोरोना भाइरसले एउटा शिक्षा दियो, अबदेखि चाहिँ होइन है, अबदेखि चाहिँ काम गर्नुपर्छ अनलाइनमा भनेर एउटा शिक्षा दियो। अर्को के शिक्षा दियो भने चाहिँ कोरोना भाइरसले भनेपछि सम्पूर्ण रोगको चाहिँ समाधान भनेको चाहिँ इम्युन सिस्टम नै हो, इम्युन सिस्टम नै हो होइन। र चाहिँ अब हामीले डिएक्सन कम्पनीले पहिल्यैबाट भनिरहेको छ, यो प्रोडक्ट खाऊ, आरजिजेल खाऊ, ब्ल्याक कफी खाऊ, स्पिरुलिना खाऊ, यो खाँदाखेरि इम्युन सिस्टम बलियो हुन्छ। अनि इम्युन सिस्टमले नै हाम्रो शरीरको सम्पूर्ण रोगहरू चाहिँ बाहिर फाल्छ भन्ने कुराहरू त डिएक्सन कम्पनीले त 27 वर्ष अगाडिदेखि भनिरहेको छ त, इम्युनिटी पावर बढा बढा भनेर। अब मान्छेले पहिला पहिला सुन्दैनन्, मान्छेलाई चाहिँ डिएक्सनलाई नेटवर्क भनेर चाहिँ हेला गर्थे। अब कोरोना भाइरसले के देखायो भनेपछि मेन त इम्युन सिस्टम भन्ने थाहा भयो नि मान्छेलाई धेरैलाई। यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ कति मान्छेले बल्ल बुझे कि इम्युनिटी पावर नै कुरो रहेछ। हामीले अहिले कोरोना भाइरसले मान्छेलाई चाहिँ सिकाइदिएको छ। अब यो भनेको चाहिँ हाम्रो लागि अवसर हो, मान्छेलाई भेल्यु बुझे र मान्छेलाई चाहिँ अनलाइन सम्बन्धी मान्छेले पनि बुझिसके भेल्यु। किन चाहिँ यो अवसर हामीले चाहिँ लिएर अब ड्युटी गरे पनि नो प्रब्लम, घरमा बसे पनि नो, जहाँ अब आजभोलि फोन नहुने मान्छे कोही पनि छैन, सबैसँग 24 घन्टा मान्छे अनलाइनमै हुन्छ। त्यसलाई चाहिँ अनलाइन बसेको बेला हामीले चाहिँ सिकेको कुराहरू सेयरिङ गरिहाल्नुहोस्, मान्छेलाई चाहिँ यो अफर दिइहाल्नुहोस्, मान्छेलाई चाहिँ भनिहाल्नुहोस्। त्यही भएर यो व्यवसायमा यस्तो खाले अवसरमा, यस्तो खाले बेलामा, इन्टरनेटको जमानामा मान्छेको चाहिँ 24 घन्टा फोनमा झुन्डेको हुन्छ, मान्छेको हरेक फेसबुकमा चाहिँ 100 भन्दा 200वटा मान्छे अनलाइन हुन्छन्। त्यही अनलाइन भएको साथीहरूलाई देशको कुराहरू भन्ने हो। तर यस्तो अवस्थामा पनि, यस्तो चाहिँ मौकामा पनि मान्छे सफल हुन सक्दैन भने त्यो मान्छे कुनै पनि काममा सफल हुन सक्दैन के। किनभने जस्तै हामीले डिएक्सन गर्ने पालोमा अथवा छत्र लिम्बू सरको पालोमा चाहिँ मिटिङ पनि सधैँ हुन्थेन, मान्छेलाई जोइन गर्नलाई चाहिँ अफिसै लानुपर्ने हुन्थ्यो। मिटिङ पनि नेपाली पहिला पहिला कोही पनि थिएन, अरू चाइनिज तामिलको कुराहरू सुन्नुपर्ने हुन्थ्यो, बाहिर हिँड्ने पुलिसको डर, पैसा बढी खर्च हुने, चोरको डर हुन्थ्यो। हाम्रो छत्र लिम्बू सर त झन् कहिले पेनाङबाट केयर, कहिले जोरबारू, कति टाइम खर्च हुन्थ्यो, कति कम्पनीको छुट्टी माग्नुपर्ने हुन्थ्यो, कति गाली खानुपर्ने हुन्थ्यो। प्लस सिक्नको लागि त्यति जम्मा सफल जीवनको चक्का हुन्थ्यो, त्यो नेपाली किताब हुन्थ्यो, अरू केही पनि हुन्थेन। आजभोलि त हेर्नुहोस्, जताततै जुम मिटिङ छ, जता पनि अनलाइन मिटिङ भएको छ, युट्युबमा थुप्रै देशको कुराहरू छ। तपाईँले चाहना गर्नुभयो भने, तपाईँले सोच्नुभयो भने तपाईँलाई अफलाइन चाहिँदैन, युट्युबमा सर्च गर्ने बित्तिकै सम्पूर्ण कुरा चाहिँ त्यहीँ छ। युट्युब नै हाम्रो लागि एउटा युनिभर्सिटी हो। त्यसकारण चाहिँ यस्तो सबै कुराहरू भएको बेलामा सिक्ने मान्छे पनि टन्नै छन्, सिकाउने मान्छे पनि टन्नै छन्, मान्छे 24 घन्टा इन्टरनेटमा हुन्छ, उनीहरूलाई भेट्न पनि पाउँछ, बोल्न पनि पाउँछ। र डिएक्सन कम्पनीले चाहिँ वान वर्ल्ड वान मार्केटको सिस्टम दिएको छ। अर्थात् हामी मलेसिया बसेर Saudi, Qatar, Dubai, Australia, America जहाँको मान्छेलाई पनि हामी मेम्बर बनाउन सक्छौँ। प्रवासी नेपालीहरू 40-50 लाख नेपालीहरू विदेशमा छन्, ती सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो एउटै आइडीले डिएक्सनको वान वर्ल्ड वान मार्केट सिस्टमले अनलाइनबाट नै मान्छेलाई काम बुझाएर डिएक्सनमा इन्ट्री गरेर मान्छेलाई चाहिँ डायमन्ड बनाउन सकिन्छ। र यो हाम्रो लागि राम्रो अवसर हो। र समस्यापट्टि नहेर्नुहोस्। हुन त कोरोना भाइरस आइसकेपछि धेरै मान्छेहरू मरे, मान्छेको पैसाको समस्या छ, मान्छे कम्पनी डुबे, उतापट्टि नेगेटिभ कुरा धेरै नहेर्नुहोस्। हामीले यसको चाहिँ पोजिटिभ कुरा हेऱ्यो भने अहिले धेरै मान्छेको जागिर गएको छ, धेरै मान्छेले कमाउने साधन चाहिएको छ, यसले झन् मान्छेलाई अवसर दिएको छ। त्यसकारण चाहिँ यो अवसरलाई हामीले सही टाइममा प्रयोग गरेर इन्टरनेट क्रान्तिलाई राम्रोसँग सदुपयोग गरेर हामीले चाहिँ काम के अरे सोचेर काम गरियो भने तपाईँको कम्पनीमा काम गर्दा गर्दा पनि तपाईँको डिएक्सन बिजनेस भएको हुन्छ। त्यसकारण चाहिँ सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भनेपछि तपाईँहरू चाहिँ जहाँबाट जसको ग्रुप भए पनि चाहेर वा नचाहेर अथवा तपाईँलाई कसैले जबरजस्ती डिएक्सनमा हालेर आउनु भएको छ भने तपाईँ ढुक्क हुनुहोस् कि तपाईँ सही ठाउँमा आउनु भएको छ, सही ठाउँमा आउनुभयो। अब यो सिस्टमलाई, यो अवसरलाई तपाईँले आफैले आफैले अनुसन्धान गर्नुहोस्। अगाडिको यात्रा कसरी बनाउने, अगाडि कसरी गर्ने भन्ने कुरा तपाईँले सर्च गरेर आफैले अध्ययन गरेर चाहिँ जानुभयो भने चाहिँ तपाईँलाई सधैँ सबैले welcome गर्छ। यसमा छिछि दूर दूर यो ग्रुप त्यो ग्रुप हुँदैन। सिक्न चाहनेको लागि, गर्न चाहनेको लागि डिएक्सनमा जहाँ पनि welcome नै छ। किनभने डिएक्सन त्यस्तो व्यक्तिको लागि हो जसले जिन्दगीमा चाहिँ केही परिवर्तन गर्न चाहन्छ, आफ्नो घरको लागि जसलाई चाहिँ घरमा ऋण छ। डिएक्सन त्यस्तोको लागि हो जसले चाहिँ आफ्नो छरछिमेकमा चाहिँ अरूभन्दा उसको चाहिँ राम्रो राम्रो चाहिँ इज्जत होस् भन्ने चाहन्छ। त्यसकारण चाहिँ यो सामान्य जो पाइदिए मान्छे अब चाहिँ खाना खाए सुत्यो, खाना खाए सुत्यो, होइन, खाना खाए सुत्यो, अब त्यो चाहिँ जिन्दगीमा के अब गर्न पनि छैन, अब चाहिँ के काम पनि छैन, उसलाई खालि बाँच्न पाए हुन्छ। तर हाम्रो मान्छेको उद्देश्य के हुनु पर्यो भनेपछि पशु जस्तो होइन के, पशुले पनि चराले पनि खाना खाएकै हुन्छ, सुतेकै हुन्छ, बच्चा पाएकै हुन्छ। त्यही भएर चाहिँ हामीले पशु जस्तो लाइफ जिउने होइन, हामीले चाहिँ कमसेकम पशुभन्दा अलिकति माथिल्लो लेभल जिन्दगीमा केही गरेर जाने होइन, जिन्दगीमा केही गरेर देखाउने त्यो सोच भएको साथीहरूलाई मात्रै डिएक्सन हो। हामी छोरा मान्छेको धर्म के हुन्छ भनेपछि, हामी छोरा मान्छेको धर्म के हुन्छ भनेपछि कमसे कम जिन्दगीमा केही गर्न नसके पनि आफ्नो पिता पुर्खाले दिएको सम्पत्तिलाई, पिता पुर्खाले दिएको सम्पत्ति र इज्जतलाई जोगाएर त्यसमा अलिकति थपेर अगाडि लाग्न सक्यो भने चाहिँ हाम्रो चाहिँ छोरा मान्छेको धर्म हुन्छ। नत्र भने आफ्नो बाबुबाजेले कमाएको सम्पत्ति पनि उडाएर जाने, खर्च गर्ने, माइनस गर्ने भनेको त्यो हाम्रो धर्म चाहिँ हुँदैन। त्यसकारण चाहिँ त्यो पिता पुर्खाले दिएको चाहिँ सम्पत्तिमा तपाईँ एड गर्ने हो भने डिएक्सनमा त्यो किसिमको सिस्टम छ, त्यो किसिमको प्लेटफर्म छ। त्यही भएर चाहिँ म अन्तिममा के भनेर टुङ्गाउन चाहन्छु भने डिएक्सन भनेको एउटा केरियर बिजनेस हो। यसमा मान्छेको केरियर बन्छ। हामीलाई उमेरमा पढ्न पाइएन, कसैले बाटो देखाइँदैन, कसैले केही सिकाइँदैन, त्यो कुरा छोड्नुहोस्। Past is past. अब तपाईँले सिक्ने हो। दुनियाँमा किताबी कुरोले मान्छे सफल भएको छैन। दुनियाँमा तपाईँले हेर्नुभयो भने जति पनि मान्छेहरू अरबपति करोडपति छन्, ती सबै मान्छेहरू चाहिँ स्कुल फेल छन्। त्यो मान्छेहरू चाहिँ क्याम्पस पनि गएको छैनन्। त्यही भएर चाहिँ पढाइले मात्रै मान्छे चाहिँ सफल हुने होइन। तर तपाईँ चाहिँ हामी ढुक्क हुन पर्यो कि हामीलाई चाहिँ पढाइ कम भए पनि, हामीलाई बोल्न नआए पनि यो सिस्टममा तपाईँ इमान्दार भएर निरन्तरता दिनुभयो भने जो पनि सफल हुन्छ के, जो पनि सफल हुन्छ। अघि म सुरुमा के भनेको चाहिँ मेन भनेको तपाईँ इमान्दारिता र तपाईँको चाहिँ निरन्तरता मेन कुरो हो। त्यसकारण चाहिँ सम्पूर्ण साथीहरूलाई चाहिँ म यो व्यवसायमा चाहिँ जोडिनु भएको छ भने तपाईँले सिस्टम नछोड्नुहोस्। सुरुको वर्ष तपाईँको चाहिँ अध्ययन लाग्छ, सेकेन्ड वर्ष तपाईँको ग्रुप डेभलप गर्न लाग्छ, थर्ड वर्षबाट तपाईँको बल्ल इन्कम सुरु हुन्छ कि। जसको पनि डिएक्सनमा चाहिँ मैले लागिसकेपछि मैले राम्रो काम गरेको छु, मैले चाहिँ यति कमाएँ, मलाई यति चेन्ज भयो भनेको त्यो किसिमको फाइदा पाउनको लागि कम्तीमा उसले 3 वर्ष दिनुपर्ने हुन्छ के।
हामीहरू चाहिँ अब स्टार एजेन्ट नहुँदै नै छोडिदिन्छौँ, डायमन्ड नहुँदै छोड्यो भने त हामीले एमएलएमको भेल्यु नै बुझेको हुँदैन, डिएक्सनको मजा नै बुझेको हुँदैन। किनभने डिएक्सनको मजा, डिएक्सनको भेल्यु बुझ्नको लागि तपाईँले कम्तीमा पनि डायमन्ड बन्नुपर्ने हुन्छ कि। डायमन्ड बन्यो भने तपाईँलाई 71%ले बोनस पाउँछ कि। 71%को बोनस भनेको अलिकति धेरै देखिन्छ। अब मान्छेहरू एसी बन्छन्, अब एसीमा बोनस भनेको जम्मा ग्रुप बोनस मात्रै आउँछ, त्यो ग्रुप बोनस त थोरै मात्रै आउँछ। अनि मान्छेले थोरै पैसा आएपछि डिएक्सनबाट पैसा आउँदैन भनेर मान्छे छोडिदिइहाल्छ। त्यो भएर चाहिँ डिएक्सनको इन्कमको सुरुवात भनेको चाहिँ लिडरसिप बोनस हो। लिडरसिप बोनस नपाउन्जेलसम्म तपाईँ हामीले चाहिँ ग्रुप बोनस मात्रै पाउने हो। त्यो ग्रुप बोनस भनेको डिएक्सनमा इन्कम चाहिँ होइन। त्यसकारण चाहिँ हामीले कम्तीमा डायमन्ड नभएसम्म चाहिँ हार नखानुहोस्, कन्टिन्यू गर्दै जानुहोस्। कोही अब डायमन्ड 2 वर्षमा बन्छ, कोही 3 वर्षमा बन्छ, कोही 1 वर्षमा, त्यो चाहिँ टाइमको कुरा चाहिँ भएन कि। किनभने डिएक्सनको 9वटा बेनिफिटको तपाईँले चाहिँ नपाएसम्म तपाईँले डिएक्सन छोड्ने होइन कि। एउटा 9वटा बेनिफिट पाउनको लागि हामी कम्तीमा डायमन्ड भयो भने डिएक्सनको एमएलएमको मजा तपाईँले पाउनुहुन्छ र तपाईँले चाहिँ लङ टाइम गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ मैले अन्तिममा अझै के भन्न टुङ्गाउँछु भनेपछि कोरोना भाइरसले चाहिँ के शिक्षा दियो भनेपछि इम्युन सिस्टम नै मान्छेको स्वस्थ हुने एउटा अचुक उपाय हो। डिएक्सनले इम्युन सिस्टम नै बढाउने प्रोडक्टहरू दिएको छ। अहिले कोरोना भाइरसको समयमा चाहिँ सबै मान्छेहरू अनलाइनमा आइसके, हरेक कारोबार हरेक बिजनेस अनलाइनबाट भइरहेको छ। डिएक्सन अनलाइन बिजनेस हो र सकेसम्म हामीले चाहिँ टेन्सन नलिनुहोस्, जे भयो भयो, सबैलाई दुःख छ, सबैलाई पैसाको समस्या छ, सबैलाई ऋणै ऋण छ, यो दुनियाँमा ऋण नहुने कोही पनि छैन। अब हामीले रोएर कराएर केही पनि हुँदैन साथीभाइहरू। यो नेपालमा सबैभन्दा ठुलो टेन्सन भनेको चाहिँ राजालाई छ क्या, ज्ञानेन्द्रलाई। किनभने उसले त 200 वर्ष इतिहासको चाहिँ गद्दी छोडेको हो नि त। भनेपछि त टेन्सन त सबैलाई छ त। तर हामीले यो 1 लाख 2 लाख ऋण लायो भन्दैमा अनि घरको समस्या टेन्सन लायो भन्दैमा चाहिँ दुई चारवटा मेम्बरले चाहिँ डिएक्सन गरेन भन्दैमा चाहिँ टाउकोमा हात राखेर टेन्सन भएर बस्ने होइन। म अभागी छु, मैले गर्न सकेन, मसँग पैसा छैन भनेर विभिन्न किसिमको नेगेटिभ थट राखेर चाहिँ आफैले आफैलाई चाहिँ कमजोर ठान्ने चाहिँ होइन। तपाईँ चाहिँ जुरुक्क उठ्नुहोस्। अब चाहिँ यो सिस्टम राम्रो छ, तपाईँले सही टाइममा पाउनु भएको छ, सही उमेरमा पाउनु भएको छ। त्यही भएर चाहिँ हामीले चाहिँ धेरै नेगेटिभ सोच्ने होइन, अब फ्युचर हेर्ने हो, अब हामी अगाडि बढ्ने हो, अब हामी फ्रिडम बन्ने हो। त्यही भएर चाहिँ यसमा सिकाउने मान्छे टन्नै छन्, सिस्टम हामीले राम्रो पाएका छौँ, कम्पनी राम्रो पाएका छौँ। यो सम्पूर्ण अवसरले हामीले लिएर यसलाई इमान्दारिताका साथ निरन्तरता तपाईँले गरिरहनु भयो भने तपाईँ हामी सबै सफल हुन सक्छौँ। र सकेसम्म आफ्नो अपलाइनसँग सधैँ कन्ट्याक्टमा बस्नुहोस्। अपलाइनसँग कन्ट्याक्टमा नबस्नेको ग्रुप जहिले पनि जिरो हुन्छ। किनभने तपाईँको अपलाइन तपाईँभन्दा नपढेको भए पनि, तपाईँभन्दा लाटो भए पनि अपलाइन भनेको अपलाइनै हो, बाउ भनेको बाउ नै हुन्छ। धेरै व्यक्तिहरूको चाहिँ डिएक्सन किन चाहिँ गायब हुन्छ भनेपछि कन्ट्याक्ट नभएर के, अपलाइनसँग कन्ट्याक्ट नभएर। यो व्यवसाय भनेको चाहिँ कन्ट्याक्ट बिजनेस हो नि त। यो व्यवसाय भनेको त कन्ट्याक्ट बिजनेस हो। तपाईँको फोनमा कति छ साथीहरू, तपाईँको फोनमा भएको 100-150 फोन नम्बर, तपाईँको फेसबुकमा भएको 150-200 अनलाइन भएको साथीहरू नै तपाईँको अपलाइनलाई दिने हो, तपाईँको कन्ट्याक्टमा भएको साथीहरू नै तपाईँको अपलाइनलाई दिने हो नि त। यो कन्ट्याक्ट बिजनेस हो। त्यही भएर चाहिँ हामी सधैँ कन्ट्याक्टमा भइराख्ने, कम्युनिकेसनमा भइराख्ने र अनलाइनबाट काम गर्ने भएको कारणले नै डिएक्सन हाम्रो लागि एउटा राम्रो विकल्प हुनसक्छ। र यो विकल्पले चाहिँ 3 पुस्ता धान्छ। कति धान्छ अरे? 3 पुस्ता। त्यो चाहिँ हामीले आजै लगानी गरेर आजै खाएर आजै फाइदा खोज्ने होइन, आजै पिबी हालेर तपाईँले आजै धेरै बोनस नखोज्नुहोस्। हाम्रो यो लगानी गरिरहेको यो लगानीले एउटा ठुलो साम्राज्य पछि खडा हुन्छ, एउटा ठुलो बिजनेस पिलर खडा हुन्छ। त्यो पिलरले चाहिँ हामीलाई 3 पुस्तासम्म फाइदा दिइरहेको हुन्छ। त्यसकारण चाहिँ हामीहरू चाहिँ ढुक्कले काम गर्नु पर्यो डिएक्सनमा। सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने चाहिँ टेन्सन नलिनुहोस्, सबैको समस्या उस्तै उस्तै हुन्छ, सबैले समस्या छँदैछ। समस्याका बावजुद पनि एउटा डिएक्सनमा होप छ। यही होपलाई लिएर तपाईँकोसँग कति समय हुन्छ, पार्ट टाइम त पार्ट टाइम तपाईँले निरन्तरता दिनुभयो भने हामीले जिन्दगी बनाउन सकिन्छ। र यही शुभकामनाको साथ म आजको चाहिँ मेरो यो सेसन, मेरो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। मौका दिनुभयो कारण।